1 गतेलाई पारेर हिजो नै गर्न खोजेका थियौँ। हामीले यो वर्ष जनयुद्ध दिवसलाई 2 दिन मनायौँ। फागुन 1 गते जिल्लाभर सबै वडाहरूमा सबै पालिका स्तरमा दीपावली गऱ्यौँ र म आज यस कार्यक्रम मार्फत म सबै पालिका कमिटीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामीले जनयुद्ध दिवसको रूपमा यो समारोहमा हामीले जिरी नगर कमिटीको सम्मेलनको उद्घाटन पनि गरिरहेका छौँ। वास्तवमा जनयुद्ध सुरुवात भएको 30 वर्ष भएछ। आज हामी जुन राजनीतिमा आएका छौँ, जनयुद्धको सर्वोच्च कमान्डर मात्रै होइन, आजको राजनीतिको कमान्ड गरिरहेको पार्टी र त्यो पार्टीका नेता आदरणीय कमरेड प्रचण्ड आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। म सर्वप्रथम त दोलखालाई माया गरेर जिरीमा यसरी उहाँले टाइम दिनुभएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जिरी नगरपालिकाले भोलिबाट एक वर्षसम्मको लागि भिजिट जिरी 2025 को सुरुवात गरिरहेको छ। यसको लागि हाम्रो पार्टीको तर्फबाट आयोजकलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हामीले आजकै दिनबाट हाम्रो पार्टीको तर्फबाट यो अभियानमा साथ सहयोग रहने कुराको प्रतिबद्धता सहित यो कार्यक्रम यो वर्षभर पर्यटन वर्षको रूपमा जिरीको यो अभियान सफल रहोस् भन्ने कामना स्वरूप यो कार्यक्रम उहाँहरूको अभियानमा समर्पित पनि गर्न चाहन्छौँ र हार्दिक ऐक्यबद्धता पनि जनाउन चाहन्छौँ। र आज हामीले जनयुद्ध दिवस मनाउँदै गर्दा हामी 30 वर्ष पछाडि फर्केर हेरौँ, जति बेला तपाईँ औद्योगिक क्रान्तिको प्रभाव एसियामा अलिक कमजोर प्रभाव रह्यो, जसको स्वरूप सामन्तवादको जगजगी बढिरहेको र नेपाल जस्तो ठाउँमा सामन्तवादका कारण सम्पूर्ण हिसाबले सर्व हिसाबले दलितहरू, महिलाहरू पिछडिएका थिए, अन्याय अत्याचारमा परिएका थिए। एक हिसाबले उनीहरूको आवाज दबिएको थियो। जनयुद्ध त्यस्तो एउटा अभियान हो, ती आवाजविहीनहरूको आवाज हो र त्यसको नायक आज हामीसँग हुनुहुन्छ। र आज जुन राजनीति आएको छ, सँगै लोकतान्त्रिक गणतन्त्रमा हामी आएका छौँ, यो जनयुद्धको प्रतिफल हो। त्यसैले आजको राजनीतिको कमान्ड माओवादीसँग छ, यसको अध्यक्ष, यसको नेता अध्यक्ष कमरेड प्रचण्डसँग छ भन्ने कुरा हामीले देखिरहेका छौँ। त्यसैले म चुनौती दिन चाहन्छु, जनयुद्धलाई, माओवादी आन्दोलनलाई र यसका नेतालाई हिलो छ्याप्ने दुष्प्रयत्न नगर, किनभने इतिहास साँची छ, इतिहासको गति पछाडि कहिल्यै फर्किँदैन। अब यो अगाडि बढिसक्यो, यो जनयुद्धले सिर्जना गरेको राजनीतिको पानी ललो अब पछाडि फर्किनेवाला छैन। जसरी चेर्तुङको मुहानबाट आएको पानी जिरीमा कहीँ लुक्छ होला, तर त्यो सप्तकोशी नपुगिकन रोकिँदैन। जनयुद्धले सुरुवात गरेका एजेन्डाहरू त्यो समाजवादमा गएर टुङ्गो लाग्ने हो। त्यसैले आज अध्यक्ष कमरेड प्रचण्डलाई धेरैतिरबाट घेराबन्दी गर्न खोजिँदैछ। म दोलखाबाट उहाँलाई ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। दोलखा त्यस्तो भूगोल हो, जति बेला जनयुद्ध सुरुवात गर्ने अध्यक्ष प्रचण्डले निर्णय गर्नुभयो, दोलखाले एक महिना अगाडि नै अन्त फागुन 1 गतेबाट जनयुद्धको सुरुवात भयो। दोलखामा माघ 1 गते नै 42,000 थान डिटोनेटर र जिलेटिन कब्जा गरेर फागुन 1 गते जनयुद्ध सुरुवात गर्न देशव्यापी रूपमा जुन आवाज दिने जुन एउटा ऊर्जा दोलखाले सम्प्रेषण गर्यो, त्यहाँ दोलखाले अध्यक्ष कमरेड प्रचण्डलाई उहाँको अभियानमा टेवा पुर्याएको छ। त्यसै गरी दोस्रो परिघटना, जति बेला हामी युद्ध प्रक्रियाबाट यो लोकतान्त्रिक गणतन्त्रमा हाम्रो कार्यदिशालाई सिफ्ट गर्ने प्रक्रियामा अध्यक्षले सोच्दै हुनुहुन्थ्यो, हाम्रो जनसरकार घोषणा, 58 सालको जनसरकार घोषणा जो पूर्वाञ्चलको पहिलो हो र नेपालकै सबैभन्दा ठुलो जनसहभागितामा भूमिगत कालमा माओवादीले गरेको सबैभन्दा ठुलो जनसभा थियो, जसले अध्यक्ष कमरेड प्रचण्डले दस्तावेजमा पनि उल्लेख गर्नुभएको छ। अब हामी राजनीतिक स्वतन्त्रता र दलीय प्रतिस्पर्धामा जाँदाखेरि पनि हामीलाई जनताबाट हाम्रो पार्टी अनुमोदित हुन सक्छ भन्ने कुरा दोलखाको जनसरकार घोषणाले पुष्टि गरेको छ भन्ने कुरा उहाँले दस्तावेजमा पनि लेख्नु भएको छ। आज आज तेस्रो सङ्कट जस्तो लाग्छ। सम्पूर्ण हिसाबले अध्यक्ष कमरेड प्रचण्डप्रति अलिकति घेराबन्दी छ, यो आन्दोलनको उपलब्धिप्रति घेराबन्दी छ। आज प्रतिगामीहरू फेरि इतिहासलाई पछाडि फर्काउन खोजिरहेका छन्। साँच्चै भन्दा आज दुईटा जहाज हिँडिरहेका छन् समुद्रमा। हामीलाई थाहा छ यो अग्रगमनको जहाजको नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले गरिरहनु भएको छ र प्रतिगमनको जहाज आज ठुलो जस्तो लाग्छ, जो उहाँहरूसँग दुई तिहाई बहुमत छ भनी पनि देखिन्छ, उहाँले भनि नै रहनु भएको छ। तर साथीहरूले हिसाब बुझ्नु भएको छ कि छैन, जहाजमा के हुन्छ भने जब जहाज पानीमा गइरहेको हुन्छ त्यसमा देखिने झन्डा जब पानीमा डुब्दै जान थाल्छ त्यो जहाज ठुलो भए पनि त्यो डुबेको मानिन्छ। हामीले सुन्दैछौँ यो जहाज आज अध्यादेशको कुरा हामीले बुझिरहेका छौँ, आज सुशासनको कुरा बुझिरहेका छौँ। तिमीहरूको प्रतिगामी जहाजको त्यो झन्डा अब समुद्रमा हराउँदै गएको कुरा आज इन्जिनियरहरूले भन्न थालिसके, जनताले देख्न थालिसके। त्यसैले आज एउटा सङ्कल्पको रूपमा दोलखा जिल्लाले जसरी अध्यक्ष कमरेड प्रचण्ड र यो आन्दोलनमा हिजो पनि योगदान गरेको थियो र यो सङ्कटमा यो अग्रगमनको राजनीतिक जहाजलाई अगाडि बढाउन विभिन्न तुफान र भुमरीहरूको सामना गर्नु परेको छ। त्यसको लागि सिङ्गो दोलखा जिल्लावासी यहाँको साथमा रहेको कुरा म आज प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसैले म सम्पूर्ण उपस्थित साथीहरूले एकचोटि हात उठाएर, हात हल्लाएर हामीले अध्यक्ष प्रचण्डको साथमा छौँ भनेर हामीले मनभित्रदेखि नै उहाँलाई ऐक्यबद्धता जनाउन जरुरी छ। र यो हामी यो दोलखा जिल्लाबाट हामी कुनै पनि हालतमा एउटा फेरि नयाँ लहर जो अध्यक्ष कमरेडले जुन अभियान सुरुवात गर्नुभएको छ, यो सुशासनको अभियान, भ्रष्टाचार विरुद्धको अभियान हामीले जिरीकोबाट एउटा सङ्कल्प गर्दैछौँ। दोलखा जिल्ला पार्टी, दोलखा जिल्लाका जनसमुदाय सदैव हेडक्वार्टरमा सहयोगीको रूपमा रहने कुरा पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। र आज हामी जिरीमा रहँदै गर्दा हामीले हिजो जिरी तालको कुरा यहाँ उठ्यो, यहाँ हाम्रो मान्यज्यूले भन्नुभयो, मलाई त अचम्म लाग्छ, 4 वर्ष लगाएर हामीले अध्ययन गऱ्यौँ, झन्डै 2 करोडको डिपिआर अध्ययनमा हामीले खर्च गऱ्यौँ, हामीले प्रदेशको गौरवको योजनाको रूपमा हामीले पास पनि गरेका छौँ। तर माओवादी निस्किने बित्तिकै त्यो ताल कहाँ गयो? आज फेसबुकका भित्ताहरूमा मन्त्रीका फोटोहरू आउँछन् र हिजो माओवादीकै सरकारको पालोमा हालिएका योजनाहरू मैले हाली र तैँले हाली भनेर गीत गाइरहेको मैले देखिरहेको छु। तपाईँहरूले धेरै गर्नुभयो, धन्यवाद छ, अझै धेरै गर्नुहोस्, शुभकामना छ। तर जिरी ताल कहाँ गयो? काङ्ग्रेस र एमाले हामीलाई जवाफ दिनुपर्छ, हामीलाई जिरी ताल चाहिन्छ। किनभने हामीले बजेट सुनिश्चित गरिसकेको कुरा जो ठेक्का लाउन समेत नसक्ने सरकारले अरू कुरा गरेर जनतालाई यसरी भ्रममा नपारौँ। र हामीसँग एउटा सपना थियो, हामी दोलखालीहरूको एउटा सोच छ। अध्यक्ष कमरेड, हिजो सगरमाथा जाँदाखेरि यही बाटो भएर जान्थे, यो सगरमाथाको प्रवेशद्वार भनिन्थ्यो। आज हाम्रो सगरमाथा बेस क्याम्पसम्मको बाटो सुगम छैन। हामी जसरी काठमाडौँ आएको पर्यटकले जो अन्नपूर्ण बेस क्याम्पमा जान्छ र पोखरामा ताल छ, पोखरामा ऊ बस्छ। यो जिरी त्यस्तै एउटा ठाउँ हो जो काठमाडौँबाट सगरमाथासम्म जाने बाटो राम्रो हुँदा यहाँ हामीले तालको कन्सेप्ट त्यसरी लिएर आएका हौँ। त्यसको लागि हामीलाई एयरपोर्ट चाहिएको हो र हामीले यो दोलखालीको लागि मात्रै होइन, नेपालको अर्थतन्त्र विकासको लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुन सक्छ। यहाँको ध्यानाकर्षण गराउँदै सम्पूर्ण जिल्लावासीको तर्फबाट म फेरि पनि उहाँको यस योजनाप्रति म ध्यानाकर्षण गर्दै जसरी समय दिनुभयो यसको लागि म धन्यवाद व्यक्त गर्दै म जिरीको पार्टीलाई पनि धन्यवाद भन्दै यो निर्वाचनबाट निर्वाचित हुने साथीहरूलाई म अग्रिम रूपमा शुभकामना एवं बधाई व्यक्त गर्दै मेरो भनाइलाई टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।